नमस्कार साथीहरू, म नवीन श्रीवास्तव फेरि पनि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा म तपाईँहरूलाई कसरी एउटा चाइनिज कम्पनीले अमेरिकालाई बर्बाद पार्दैछ, त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। तपाईँहरूले डिपसिकको नाम सुन्नुभयो होला। त्योभन्दा पहिले तपाईँले च्याट जिपिटीको नाम पक्कै पनि सुन्नुभयो होला। च्याट जिपिटीले के कसो गर्छ तपाईँहरूलाई थाहा नै होला। च्याट जिपिटीको बारेमा एउटा छोटकरीमा तपाईँलाई जानकारी दिइरहेको छु। च्याट जिपिटीबाट हामी आफ्नो काम लाग्ने जुनसुकै काम पनि च्याट जिपिटीसँग गराउन सक्छौँ। जस्तै हामीले कुनै काम लाग्यो भने हामी गुगलमा केही सर्च गर्ने गर्छौँ, तर गुगलमा हामीले एक्ज्याक्ट एन्सर पाउँदैनौँ। तर च्याट जिपिटीमा हामीले जे चाहिएको हुन्छ हामी लेख्छौँ, हामी कमान्ड दिन्छौँ र त्यसको एक्ज्याक्ट एन्सर च्याट जिपिटीले तुरुन्तै हामीलाई दिने गर्छ। अनि यो चाहिँ एउटा अमेरिकन कम्पनी ओपन एआईद्वारा सञ्चालित गरिएको यो च्याट जिपिटी एप्लिकेसन रहेको छ, जसबाट हामीले विभिन्न किसिमका कुराहरू सर्च गरेर आफ्नो आवश्यकता अनुसार काम लिने गर्छौँ। र यो च्याट जिपिटी यति एडभान्स छ कि यसमाथि सबलाई विश्वास छ र सबलाई काम पनि लाग्ने गर्छ। र यो अमेरिकन कम्पनी हो, यसबाट अमेरिकाले धेरै आम्दानी गरिरहेको छ दुनियाभरिबाट। र यो च्याट जिपिटीले गर्दा अमेरिकाले पुरै दुनियाँमाथि इकलौटी राज गरिरहेको छ। तर अहिले हाल अमेरिका पनि टाउको दुखिरहेको छ। त्यो किन, कसरी भने त्यसको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। एउटा चाइनिज एप्लिकेसन डिपसिक भन्ने एआई टुल आएको छ। यसले पुरै अमेरिकालाई हल्लाइदिएको छ। अब यो डिपसिक के हो, त्यसको बारेमा बुझिहाल्नुहोस्। डिपसिक एउटा चाइनिज एआई कम्पनी हो, जसको स्थापना जुलाई 2023मा भएको थियो र यसको संस्थापक 40 वर्षका लियान वेङफेङ रहेका छन्। उहाँले यसको स्थापना गर्नुभएको छ र यो डिपसिकले च्याट जिपिटी भन्दा कैयौँ गुणा राम्रो एन्सर दिने गर्छ, च्याट जिपिटी भन्दा धेरै फास्ट रहेको छ र सबभन्दा महत्त्वपूर्ण कुरा च्याट जिपिटी भन्दा धेरै सस्तो रहेको छ। हामीले च्याट जिपिटीको केही एडभान्स फिचरहरू लिनुको लागि हामीले केही पे गर्नुपर्ने हुन्छ, तर यो डिपसिकले हामीलाई टोटल सर्भिस फ्रीमा दिइरहेको छ अहिले। अब भविष्यमा हुनसक्छ केही चार्ज लिएला, तर अहिले चाहिँ उसले पुरै फ्री गरेको छ र च्याट जिपिटी भन्दा धेरै राम्रो एकुरेट एन्सर दिने गर्छ र त्योभन्दा धेरै फास्ट एप्लिकेसन रहेको छ। यो च्याट जिपिटी बनाउनको लागि च्याट जिपिटीका संस्थापकले धेरै खर्च गरेका छन्, बिलियन बिलियनमा पैसा लगाएर उसले बनाएको छ। तर यो डिपसिकले चाहिँ जम्मा च्याट जिपिटीमा लागेको खर्चको जम्मा 6% खर्चमा यो डिपसिक तयार भएको छ। त्यसकारण यसको लगानी कम रहेको छ, जसले गर्दा यसले आफ्नो सर्भिस आफ्ना ग्राहकहरूलाई सस्तोभन्दा सस्तोमा दिन सक्छन्। यो खलबली कहिलेदेखि मचेको हो भने 27 जनवरी 2025मा डिपसिकको एप्लिकेसन आइओएस र एन्ड्रोइडको लागि लन्च गरियो। र तपाईँहरूले सुनेर आश्चर्य लाग्छ, जस्तै मान्नुहोस् च्याट जिपिटी बनाउनको लागि यदि 100 मिलियन खर्च भएको छ भने डिपसिक चाहिँ जम्मा 6 मिलियनमै तयार भएको छ। अब यति कम लगानीमा बनेपछि आफ्ना ग्राहकलाई त पक्कै पनि उसले कि त फ्रीमै आफ्नो सेवा दिन्छ कि त न्यूनतमभन्दा न्यूनतम शुल्क लिएर आफ्नो सुविधाहरू आफ्नो ग्राहकहरूलाई दिन सक्छ यो डिपसिकले। 10 जनवरी 2025मा डिपसिकको एप्लिकेसन एन्ड्रोइड र आइओएसको लागि लन्च हुन्छ र 27 जनवरीमै डिपसिकले सबैभन्दा बढी डाउनलोड हुने च्याट जिपिटीलाई पछाड्दै सबभन्दा बढी डाउनलोड हुने एप्लिकेसन डिपसिक बन्न पुगेको छ। अमेरिकाको एउटा ठुलो चिप बनाउने कम्पनी एनभिडिया रहेको छ र च्याट जिपिटीको हार्डवेयरहरू त्यो एनभिडिया कम्पनीले नै बनाउने गर्छ र यही एनभिडिया कम्पनीले नै चीनलाई पनि आफ्नो एआई चिपहरू दिने गर्थ्यो। तर केही समय अगाडि यो एनभिडियाले चीनले आफ्नो चिपहरू दिन बन्द गरिदियो। तर आज त्यो एनभिडियाले चिप नदिए पनि चाइनाले डिपसिक भन्ने एप्लिकेसन बनाएको छ र उसको बिना हार्डवेयरको पनि डिपसिक चल्न सकिरहेको छ। र यो डिपसिकले गर्दा एनभिडिया कम्पनीको सेयर रातारात 600 बिलियनसम्म झरेको छ। यस प्रकार चीनले एउटा एप्लिकेसन बनाएर एनभिडिया कम्पनीलाई ठुलो झापड लगाएको छ। 2 दिनमै 600 बिलियन डलरसम्मको लस गराइसकेको छ यो चीनको डिपसिक कम्पनीले। एउटा भनाइ छ, चाइनिज चिज चल गया तो चांद तक, नहीं चला तो शाम तक। तर यो चीनको डिपसिक यस्तो चलेको छ कि अमेरिकालाई बर्बाद गर्ने बाटोमा लागिसकेको छ। अहिले पुरै वर्ल्डभरिमा डिपसिकै चर्चा भइरहेको छ। यो डिपसिकले कसरी अमेरिकाको मोनोपोलीलाई बर्बाद पार्दैछ, कसरी उसको मोनोपोली मार्केटलाई खतम पार्दैछ, यो एउटा चीनको एप्लिकेसन बताइरहेको छ। च्याट जिपिटीले त पहिलेदेखि नै एकदम एकुरेट एन्सर दिने गर्थ्यो र यसले एकदम राम्रो काम गरिरहेको थियो, तर योभन्दा धेरै राम्रो काम अहिले डिपसिकले गरिरहेको छ। त्यसकारण च्याट जिपिटीको मार्केट घटिरहेको छ। च्याट जिपिटीको हार्डवेयर चिप बनाउने कम्पनी एनभिडिया पनि बर्बाद भइरहेको छ। आज अमेरिका यस्तो बर्बाद भएको छ कि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यसको लागि आफ्नो विज्ञप्ति जारी गरेका छन् र अमेरिकाका राष्ट्रपति समेत यसले गर्दा चिन्तित भएका छन्। यसरी अब लागिरहेको छ कि अब च्याट जिपिटी जुन आफ्नो सब्सक्रिप्सन महँगोमा बेचिरहेको थियो, उसको पनि मोनोपोली मार्केट अब खतम हुन्छ। अब मलाई लाग्छ कि डिपसिकको अब वर्चस्व आउनेछ। यसरी चीनको एउटा सानो एप्लिकेसनले अमेरिका समेतलाई हल्लाइदिएको छ, जसको चर्चा विश्वभरि भइरहेको छ। यही सानो जानकारीको लागि मैले यो भिडियो बनाएको थिएँ र छिट्टै नै एउटा नयाँ भिडियोमा तपाईँहरूले यो डिपसिकको प्रयोग कसरी गर्ने, कसरी युज गर्ने, त्यसको बारेमा एउटा भिडियो बनाएर तपाईँहरूले सम्झाउने प्रयास गर्नेछु। र यस्तै जानकारीमूलक भिडियो हेर्नुको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र बेल आइकनलाई अन गरिदिनु होला। त्यसले गर्दा भविष्यमा आउने मेरो भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईँले पाउनुहुन्छ अनि त्यसबाट तपाईँले केही न केही नयाँ सिक्न सक्नुहुन्छ। धन्यवाद।